हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीको ट्रिगोनोमेट्रिक फंक्सनको चाहिँ सोलुसनहरू कन्टिन्यू चाहिँ हामी चाहिँ के गरिरहेको छौँ भने लिएर तपाईहरु समक्ष चाहिँ आज हामी आएको छौँ। सो ढिलो नगरिकन हामी सुरु गर्छौँ क्वेसन नम्बर 19 देखि। So let's solve this question है। यो क्वेसनलाई हामी के गर्न गइरहेछौँ भने यो क्वेसनलाई अब हामी सल्भ गर्ने प्रति गइरहेछौँ। So look at here, the question is 2 minus cosec square x। Question के रहेछ? Limit x tends to pi by 4 मतलब 45 डिग्री छ है। 2 minus cosec square x by 1 minus के छ cot x। कसरी गर्ने होला त? यहाँ एउटा चिज चाहिँ हामीले के हेर्नु पर्यो कि माथिको चिजलाई हामीले सकेसम्म एउटा टर्म्स चाहिँ बनाउने हो। सो cosec र तल के छ cot। So माथि सेकेन्ड डिग्री छ, तल चाहिँ 1 डिग्री छ। यदि 1 डिग्री दुइटै भइदिएको भए त हामी सिम्पली साइन कसमा लिएर गइहाल्थ्यौँ, तर यहाँ के छ भने सेकेन्ड डिग्री भएको हुनाले हामी के गर्छौँ, यहाँ तपाईँको चाहिँ हामी के गर्छौँ हैन, डाइरेक्ट सोलुसन प्रति जानुभन्दा पहिला हामी के गरौँ, पाई बाई 4 को भ्यालु राखेर के आउँदो रहेछ त्यो चाहिँ हामी लेख्छौँ। सो यहाँ चाहिँ तपाईँको के आयो, 2 माइनस के हुन्छ तपाईँको हैन cosec x भनेको कति भयो तपाईँको पाई बाई 4 मतलब 45 डिग्री को होल स्क्वायर बाई के हुन्छ तपाईँको 1 माइनस के हुन्छ cot x भनेको कति भयो तपाईँको 45 डिग्री, ठिक छ। अब यो भनेको तपाईँको के हुन्छ भने 2 अनि cosec 45 भनेको के हो, sin 45 को अपोजिट। त यहाँ तपाईँको के हुन्छ भने रुट 2 को चाहिँ के हुन्छ भने whole square minus 1 minus cot 45 मतलब tan 45 को उल्टो। त यहाँ के हुन्छ भने 1 अनि त्यसपछि के हुन्छ तपाईँको स्क्वायर रुट र रुट चाहिँ गयो, स्क्वायर अनि स्क्वायर रुट गयो। सो 2 माइनस 2 हाम्रो के आयो अनि 1 minus 1 what we get 0 by 0। So after all हामीले पायौँ के, हामीले पायौँ यहाँबाट के पायौँ, हामीले पायौँ के 0 बाई 0। त्यसैले हामी अब यसलाई सल्भ गर्छौँ। यसलाई अब सल्भ गर्ने बेलामा हामी के लेख्ने हो, ल लेख्नुहोस् हैन, सोलुसन लेख्नुहोस्। अनि सोलुसन लेखिसकेपछि अब हेर्नुहोस् यहाँ के छ, limit x tends to pi by 4 के छ, लिमिट x tends to के छ तपाईँको पाई बाई 4 छ, 2 माइनस कसेक र कटको फर्मुला त तपाईँलाई थाहै होला हो कि होइन। हामी 10 क्लासमा के अरे 9 क्लासमा 8 मा यदि ओपिटी म्याथ पढाइ हुन्छ भने 8 क्लासमा पढाइ हुन्छ है। कसेक मतलब के भयो तपाईँको हैन, यदि पढाइ भएको छैन भने म तपाईँलाई सर्टकटमा लेखिदिन्छु हैन, cosec square theta minus cot square theta equal to 1 हुन्छ है, जहाँ तपाईँको cosec square theta is equal to के हुन्छ तपाईँको 1 plus cot square theta. So that हामी cosec square को ठाउँमा के लेख्छौँ तपाईँको 1 plus cot square theta, okay, on the whole by गरिदिनुस् 1 माइनस के भयो तपाईँको cot theta. So that हामी फेरि के लेख्छौँ, लिमिट x tends to के छ तपाईँको pi by 4 2 minus 1 minus के हुन्छ तपाईँको cot square theta by 1 minus के हुन्छ तपाईँको cot theta equal to limit हैन x tends to के हुन्छ तपाईँको पाई बाई 4 2 बाट 1 गयो 1 भयो माइनस के भयो तपाईँको cot square theta by के भयो 1 minus cot theta equal to के हुन्छ तपाईँको लिमिट x tends to के हुन्छ पाई बाई 4, यो तपाईँको 1 को 1 भनेको 1 को स्क्वायर भयो र cot square theta छ मतलब के भयो a square minus b square को फर्ममा भयो। त हामी के लेख्छौँ a minus b अनि a plus के हुन्छ तपाईँको b on the whole by 1 minus cot theta. अब यति भएपछि यो र यो त तपाईँको क्यान्सल भयो। त्यसपछि तपाईँ के पाउनुहुन्छ limit x tends to pi by 4 अनि त्यसपछि के पाउनुहुन्छ 1 प्लस के हुन्छ तपाईँको cot theta. अब हेर्नुहोस् cot theta आयो, अब थिटाको ठाउँमा 45 डिग्री राखिदिनुहोस् हैन, 1 प्लस कति हुन्छ तपाईँको cot थिटाको ठाउँमा के गरिदिनुहोस् 45 डिग्री राखिदिनुहोस्। सो 1 प्लस के हुन्छ 1 बाई cot भनेको tan हो, tan 45 degree हो कि होइन, जुन चाहिँ हामी के फर्मुला पढेका छौँ कि tan theta into के हुन्छ तपाईँको Cot theta is equal to 1। त्यसो भए यहाँ tan छ त हामी के लेख्छौँ, सरी कट छ त के लेख्छौँ, cot theta equal to 1 by के हुन्छ तपाईँको tan theta. त्यही भएर हामी कटको ठाउँमा 1 बाई tan लेख्यौँ। त्यसपछि के छ 1 प्लस 1 बाई के हो tan 45 degree, मतलब कति हुन्छ 1। सो 1 प्लस 1 हाम्रो आन्सर कति आयो तपाईँको 2 answer. So this is the answer. यो चाहिँ हाम्रो के भयो भने यसरी चाहिँ हामी के गर्छौँ भने यो क्वेसनको चाहिँ हामी लिमिट चाहिँ निकाल्यौँ, जहाँ केही गरेनौँ, बस कसेक स्क्वायरलाई के गर्यौँ हामी कटमा चाहिँ फर्मुला राखेर चाहिँ हामी निकाल्यौँ। ओके छ त। अब हामी नेक्स्ट क्वेसनप्रति लाग्छौँ हैन। नेक्स्ट क्वेसन के छ हाम्रो, नेक्स्ट क्वेसन छ 20 नम्बर। 20 नम्बरको क्वेसन एकदम इजी छ है। 20 नम्बरको क्वेसन के छ, मैले बारम्बार तपाईहरुलाई हैन लास्ट भिडियोहरुमा पनि भनिरहेको छु कि डिग्री यदि सेम छ भने just convert the trigonometric function into sine and cos. यदि कुनै पनि ट्रिगोनोमेट्रिक फंक्सनको पुरै ट्रिगोनोमेट्रिक फंक्सनको क्वेसनमै यदि डिग्री त्यसको कति छ 1 छ भने हामी त्यसलाई केमा कन्भर्ट गर्ने हो हैन, साइन र कसमा कन्भर्ट गर्ने हो। त्योभन्दा पहिला हामी यसो गरौँ, पहिला लिमिट x tends to के गरौँ हामी y जुन छ त्यहाँ चाहिँ y को भ्यालु राखेर हेरौँ। त यहाँ तपाईँ के पाउनुहुन्छ tan y minus tan y by के पाउनुहुन्छ y minus y. So what you get after all, plus minus cancel, मतलब 0। यो पनि के हुन्छ तपाईको 0। सो आफ्टर अल हामीले पाउने भनेको के भयो, हामी के पायौँ, हामी पायौँ 0 बाई 0। हामी के पायौँ तपाईको 0 बाई 0, हामी पायौँ 0 बाई 0। त्यसैले अब हामी यसको के गर्छौँ भने सोलुसन गर्ने प्रति लाग्छौँ। सो हामी सोलुसन गर्छौँ, लेख्छौँ हामी ल सोलुसन लेख्छौँ। अनि पहिला हामी के गर्छौँ ल लिमिट हैन x tends to के रहेछ y, दुईटै फर्स्ट डिग्री भएको हुनाले हामी के गर्छौँ त्यसलाई केमा चेन्ज गर्छौँ, त्यसलाई हामी साइन कसमा चेन्ज गर्छौँ। भेरी इजी, एकदम इजी छ है। साइन x by के हुन्छ तपाईँको cos x minus के हुन्छ तपाईँको साइन y by के हुन्छ तपाईँको cos y on the whole by के हुन्छ तपाईँको x minus y. So limit हैन x tends to के हुन्छ तपाईँको y, LCM लिइदिनुहोस् त माथिको cos x cos y हैन, cos x छ अनि इन्टु के हुन्छ तपाईँको cos y, किनभने दुईटैमा केही कमन आउँदैन। cos x cos x मिल्यो, के मिलेन cos y, त जे मिलेन त्यो चाहिँ के हुन्छ भने माथिसँग चाहिँ के हुन्छ मल्टिप्लाई भइदिन्छ, ठिक छ। माइनस cos y cos y मिल्यो, के मिलेन cos x मिलेन, त cos x के हुन्छ भने माथिको sin y सँग मल्टिप्लाई भइदिन्छ। ल यो त माथिकै राम कहानी भयो। On the whole by x minus के हुन्छ तपाईँको y, किनभने सुरुकै बाई के हो यो बाई रहेछ हैन, यो बाई रहेछ, त्यही लिएर यसलाई चाहिँ लामो मैले बनाइदिएँ हैन। ल यो चाहिँ तपाईँको के भयो लिमिट के छ तपाईँको x tends to y छ है। त्यसपछि के हुन्छ भने यो हेर्नुहोस् त sin a into cos b cos अनि माइनस त्यसपछि के छ cos a into sin b। मतलब के भयो x लाई हामी a मानौँ y लाई हामी b मान्छौँ भने यो एउटा फर्मुलामा आयो। कस्तो फर्मुलामा आयो तपाईहरु सायद पढ्नु भयो होला हैन। साइन के छ तपाईको a minus b को फर्मुला पढ्नु भयो होला कि sin a into के हुन्छ cos b अनि माइनस के हुन्छ cos b into के हुन्छ तपाईको sin cos a into के हुन्छ sin b, ठिक छ। त यसरी चाहिँ हामी के गर्छौँ यो फर्मुलालाई सिम्पली के लेखिदिन्छौँ, के को फर्ममा आयो sin a minus b, त sin a त साइनसँग को छ यहाँ x छ, त हामी के लेख्छौँ तपाईको sin x minus y को फर्मुला भयो। तल तपाईको के आयो cos x into के आयो cos y आयो, अन the whole by के गरिदिन्छौँ हामी x minus y. So that look at here limit x tends to y आयो। त्यसपछि के हुन्छ ठुलो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरिदिनुस्, what we get x minus y by के हुन्छ तपाईको हैन के हुन्छ cos x into के हुन्छ cos y into 1 by के आयो तपाईको x minus y। अब हेर्नुस् के छ तपाईको limit x tends to y हैन sin के छ x minus y, यो चाहिँ हैन अर्को एउटा कुरा चाहिँ म तपाईलाई के भन्न खोज्छु भने यो एकदम अब साइन छ, त साइनलाई हामी के गर्छौँ भने स्ट्यान्डर्ड फर्मेटमा, जसरी हामी अहिलेसम्म क्वेसनमा चाहिँ हैन स्ट्यान्डर्ड फर्मेटमा ल्याएर सल्भ गरिरहेको थियौँ हैन, त्यस्तै हामी के गर्छौँ यहाँ स्ट्यान्डर्ड फर्मेटमै ल्याएर चाहिँ हामी के गर्छौँ भने यसलाई सल्भ गर्छौँ हैन। त स्ट्यान्डर्ड फर्मेट तपाईहरुलाई थाहै होला हैन। सो एक्स टेन्स टु के छ तपाईको 0, के हुन्छ sin x by x equal to 1 हुनुपर्ने, जहाँ साइन एङ्गल जति छ त्यतिकै एक्स हुनु पर्यो र टेन्स टु पनि 0 हुनु पर्यो। यहाँ थिटा फिटा हैन केही हुनु भएन, यहाँ चाहिँ 0 हुनु पर्यो र साइनको तल पनि के हुनु पर्यो एक्स हुनु पर्यो। त सबभन्दा प्रथम कुरा के छ भने यहाँ एक्स माइनस वाई भयो। अनि हामी के गर्न सक्छौँ, ल यो चाहिँ के गरौँ, यो भयो। ल एकछिनको लागि हामी एक्स माइनस वाईलाई बरु हैन यो सबै मल्टिप्लाई भइरहेछ, हामी के गर्छौँ ल यसलाई के गरौँ हामी यसको तल ल्याइदिउँ, किनभने साइनमा पनि एक्स माइनस वाई छ, यो पनि एक्स माइनस वाई हामीलाई सुरुदेखि नै दिइरहेछ। त हामीलाई के भयो, हामीलाई अलिकति लेख्न सजिलो भयो, यसलाई चाहिँ डिनोमिनेटरमै छ उतातिर सारिदिन्छौँ हामी। ल भयो। सो साइन कस एक्स इन्टु के भयो तपाईँको कस वाई। अब हेर्नुहोस् यहाँ के छ, इफ के छ तपाईँको लिमिट हैन एक्स टेन्स टु वाई छ भने के हुन्छ, लिमिट के हुन्छ तपाईँको एक्स। अब हेर्नुहोस् यो वाई उता छ हैन त प्लस वाई होला, यता आएपछि के हुन्छ माइनस वाई टेन्स टु, यता के बाँकी बच्यो, यता बाँकी बच्यो 0। एकदम सिम्पल छ है। हामी के पढ्यौँ अहिले, x minus y equal to के रहेछ, सरी पहिला त हामी के बुझौँ एक्स टेन्स टु के रहेछ वाई, टेन्स टु भनेको एक प्रकारले इक्वल टु जस्तै छ, इक्वल टु चाहिँ होइन है, तर equal to tends to equal to. So x छ प्लस मानौँ यो यसको यो साइड आयो भने plus get changes into minus है, इक्वेसनकै जस्तो रुल फलो गर्छ। अनि त्यसपछि तपाईँको यो साइड के बाँकी बच्छ, केही बाँकी बच्दैन 0, त यहाँ हामी लेख्छौँ 0। So limit x tends to हैन यति भयो। अब हामी के लेख्छौँ लिमिट हैन, अब हेर्नुहोस् एक्स माइनस, अब हेर्नुहोस् यहाँ पनि एक्स माइनस वाई छ, तल पनि हाम्रो एक्स माइनस वाई त्यहाँबाट ल्यायो, मिल्यो। अब के गर्नु छ, बस लिमिट मिलाउनु छ हामीलाई। त लिमिट पनि यदि एक्स टेन्स टु वाई छ भने x minus y tends to के हुन्छ तपाईँको 0। So x minus y tends to के आयो तपाईँको 0। त्यसपछि के बाँकी बच्यो तपाईँको sine x minus y on the whole by के हुन्छ एक्स माइनस के आयो तपाईँको वाई। ठिक छ। अब लिमिट यसले मात्रै लिने होइन नि, लिमिट त यसले पनि लिने हो। त हामी के गर्छौँ यसलाई नर्मलै लिमिट दिउँ। त लिमिट एक्स टेन्स टु के हुन्छ तपाईँको वाई 1 बाई के छ कस एक्स इन्टु के हुन्छ तपाईँको कस वाई। ठिक छ। अब चाहिँ हामी के गर्छौँ, अब हामी गर्छौँ, ल हेर्नुहोस् अब यहाँ के गर्छौँ हामी, यति चाहिँ तपाईँको के आयो, यो स्ट्यान्डर्ड फर्मेट भएको हुनाले यो चाहिँ कति आयो तपाईँको 1 आयो इन्टु 1 बाई हैन, 1 बाई के छ तपाईँको 1 बाई के आउँछ 1 बाई। अब हेर्नुहोस् limit x tends to y छ त कसलाई के गरिदिनु पर्यो, कस एक्स छ त हामी के गर्छौँ एक्सको ठाउँमा के लेखिदिन्छौँ कस वाई इन्टु अनि वाई के छ पहिलेदेखि वाई छ त कस वाई भयो। त हाम्रो कति आयो आन्सर 1 बाई के आयो तपाईँको कस इन्टु कस कति हुन्छ cos square y. So 1 by cos भनेको कति भयो तपाईँको सेक स्क्वायर वाई के आयो हाम्रो आन्सर है। त यो हाम्रो के भयो, this is the solution of our question. यो चाहिँ के भयो हाम्रो क्वेसनको सोल्युसन भयो। ठिक छ। अब हामी त्यस्तै नेक्स्ट क्वेसनमा चाहिँ हामी जम्प गर्छौँ, question number I think 21, right. So यो चाहिँ हाम्रो छ। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने हैन, यो क्वेसनलाई हामी कसरी सल्भ गर्ने। अब यो पनि फर्स्टै डिग्री छ, इक्वेसन पनि साइन एक्स साइन वाई छ, यसलाई पनि अब साइन कसमा कसरी लाने, बेचारा आफै साइनमा छ। त सकेसम्म मैले के भनेको थिएँ भने जुन फर्स्ट के अरे दुईटा टर्म्स छ, तीनवटा टर्म्स छ, त्यसलाई सकेसम्म हामी के गर्नु पर्यो भने एउटा सिङ्गल टर्म्समा ल्याउन सक्नु पर्यो है। त यहाँ एकदम सिम्पल फन्डा छ, धेरै गाह्रो छैन। Just use the formula sine C minus sine D.
हैन। तपाईहरुले धेरै फर्मुला पढ्नुभयो होला क्लास 10 मा। त यहाँ के हुन्छ भने sin c minus sin d को फर्मुला लगाउनुस्। त्योभन्दा पहिला म के भन्न चाहन्छु तपाईलाई, एकचोटि लिमिट लगाएर हेरौँ वास्तवमा कस्तो फर्मेट आउँदो रहेछ, इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन, कि डाइरेक्ट आन्सर आइदिन्छ है। इन्डिटर्मिनेट फर्म हामीले त्यहाँ डिफाइन गर्नै पर्ने हुन्छ है। So let's write in place of the here x tends to y. So in place of x, let's replace the value y. So sin, okay, sin y minus तपाईको के भयो sin y, and in place of x here also just place the y. What you get? Sin y minus sin y is 0, y minus y is 0. So after all, by solving this question, yes, in a very simple way, what we get? 0 by 0. एकदम सिम्पली वेमा यसलाई सल्भ गर्दाखेरि हामी के पायो? 0 by 0 पायो। अब के गर्ने हो? अब यसलाई के गर्नु पर्यो भने sin c minus sin d को फर्मुला लगाउनु पर्यो। तपाईहरुलाई थाहा होला सायद, हो कि होइन? तपाईहरुलाई थाहा होला कि sin c minus sin d, यहाँ यदि प्लस भइदिएको भए यहाँ प्लस हुन्थ्यो, तर यहाँ के छ माइनस छ, त्यही भएर के हुन्छ भने sin c minus sin d को फर्मुला हामी लगाइरहेछौँ। यसको फर्मुला के हुन्छ? माइनस छ 2 cos हैन c plus d by 2 अनि के हुन्छ sin c minus d by के हुन्छ तपाईको 2। Let's use this formula. यो फर्मुला चाहिँ हामी के गर्छौँ? युज गर्छौँ हैन। त के लेखौँ हामी? सोलुसन, ठिक छ, सोलुसन लेखौँ। Now use limit x tends to के हुन्छ तपाईको y। Limit के भयो? X tends to y sin c minus sin d को फर्मुला के भयो तपाईको? Sin c minus के हुन्छ formula? 2 cos c plus d, मतलब के भयो x plus y by 2 अनि के हुन्छ sin c minus d x minus y by के भयो 2 on the whole by के भयो तपाईको x minus y, ठिक छ। त यो एउटै टर्म्समा आयो किनभने मल्टिप्लिकेसन फर्ममा आउँदाखेरि त्यो सिंगल टर्म्स हुन जान्छ है। So right here limit x tends to y, okay, अनि त्यसपछि हामी के गर्छौँ हैन, 2 लाई त बाहिर निकालिदिन्छौँ, 2 लाई बाहिर निकालिदिन्छौँ हामी है। अनि त्यसपछि हामी के गर्छौँ, अब के गर्ने होला यसमा, ल भन्नुहोस्। यहाँ साइनको स्ट्यान्डर्ड फर्मेट फेरि मिलाउनु पर्यो। जहाँ जहाँ साइन छ अहिलेसम्मको हिस्ट्रीमा, अहिलेसम्मको जति पनि क्वेसन हामी गर्यो, जहाँ जहाँ साइन थियो त्यहाँ त्यहाँ हामी के गरेका थियौँ, जहाँ जहाँ साइन थियो त्यहाँ त्यहाँ हामी चाहिँ के गरेका थियौँ, साइनलाई हामी स्ट्यान्डर्ड फर्मेटमै के गरेका थियौँ भने कन्भर्ट गरेरै सल्भ गरेका थियौँ। सो लुक एट here, यदि तपाईँहरू गर्न चाहनुहुन्छ भने म एकदम इजी तरिकाले गरिदिन्छु है। So right here sine simply x minus y by 2 and then into हैन cos x plus y by 2 हैन and into 1 by के हुन्छ तपाईको x minus y। म हैन यहाँ चाहिँ x minus y direct म यसमा डिभाइड गरेर पनि गर्न सक्थेँ है, अथवा गर्न सक्छु, तर म के चाहन्छु, म अलिकति इजी वेमा चाहिँ तपाईहरुलाई बुझाउन खोजिरहेको छु। कसरी बुझाउन खोजिरहेको छु भने जस्तो कि sin x minus y by 2 छ हैन, त म के गर्छु, किनभने एंगल त हामी चेन्ज गर्न मिल्दैन, सो म के गर्न खोजिरहेको छु यहाँ लिमिट x, अब जस्तो कि यहाँ हेर्नुहोस् x यहाँ के छ, हामी स्ट्यान्डर्ड फर्मेटमा पढेका छौँ कि साइनको एंगल जति छ नि त्यो टेन्ड्स टु 0 हुनै पर्यो, हो कि होइन। यहाँ तपाईँको के छ साइनमा के लिमिटमा के छ है, लिमिटमा के छ तपाईँको, त्यहाँ किन गर्ने रफमा होइन, यहीँ गरिदिउँ होइन। यहाँ चाहिँ हामी के गर्छौँ, ल लुक एट here, यहाँ के छ तपाईँको इफ होइन, यहाँ लेख्नुहोस् if x यदि टेन्ड्स टु 0 छ भने then x minus y tends to के हुन्छ 0 हैन। x tends to y छ भने then x minus y tends to 0, किनभने x y मा गइरहेछ, y left side आयो भने प्लस माइनसमा आइदियो, उता बाँकी बच्यो के 0 हैन। अनि x minus y tends to 0 छ भने x minus y मात्रै त छैन साइनमा, के छ डिभाइडेड बाई के छ तपाईँको 2 पनि रहेछ। त हामी के लेख्छौँ then के हुन्छ तपाईँको x minus y by 2 also tends to 0, किनभने यो नै 0 छ भने 0 by something is also 0, right. त हामी यहाँ के लेखिदिन सक्छौँ, डाइरेक्ट 2 लेखिदिनुहोस्, लिमिटमा के गर्छौँ हामी? X minus y by 2 tends to 0 अनि साइनमा के छ तपाईँको? Sine x minus y by 2। अब हेर्नुहोस्, यो त छ हैन, यो मिल्यो, तर तल त लेखेकै छैनौँ हामी। त तल हामी के गर्छौँ? तल हामी थप्ने हो हैन, जे छ त्यही थपिदिनुहोस्। ल x minus y by 2। अब यो त हामी जबरजस्ती गर्यौँ, यो त हामी अहिले आफ्नो मनले थप्या हो। त डिभाइड गर्नुभयो भने त्यसलाई ब्यालेन्स गर्नलाई मल्टिप्लाई पनि गर्नु पर्यो, ताकि यो दुईटा क्यान्सल भएर जस्ताको त्यस्तै टर्म्स चाहिँ आओस् माथिको जस्तो। माथिको टर्म्समा कुनै पनि चेन्ज हुनु भएन। हामी यसरी एड सब्ट्र्याक्ट मल्टिप्लाई डिभाइड गरौँ ताकि त्यो चाहिँ हैन त्यसको क्वेसनको चाहिँ ओरिजिनालिटीमाथि चाहिँ कुनै पनि असर चाहिँ आउनु भएन है, हुनु भएन। That's it, यति भयो। ल ठिक छ। अब के बाँकी बच्यो तपाईँको? कस। कसको कुनै पनि स्ट्यान्डर्ड फर्मेट छैन है। त हामी यहाँ के गरिदिन्छौँ? डाइरेक्ट हैन, सिम्पली लिमिट लगाइदिन्छौँ। के लगाइदिन्छौँ? एक्स टेन्स टु वाई कसमा, अनि कस के गरिदिनुहोस्, बेचारा कस है जस्तो छ त्यस्तै लेखिदिनुहोस्। के भयो र? अब यसमा लिमिट हामी लगाउँदैनौँ है। लिमिट यदि लगाइदिनु भयो भने यो फेरि 0 बाई 0 आइदिन्छ। हामी के गर्छौँ यहाँ? 1 बाई के गरौँ? एक्स माइनस वाई गरौँ है। लिमिट लगाए नि केही छैन, तर लिमिट लगाउनुभन्दा पहिला नै त्यो मरिहाल्छ है। एकछिनको लागि तपाईँ सोचिराख्नु भयो होला कि यसमा लिमिट किन सरले लगाउनु भएन हैन। ल एकछिनको लागि के मानौँ हामी? लिमिट लगाइदिउँ हैन। ल लिमिट एक्स टेन्स टु के छ? वाई, एक्स माइनस के छ? वाई। तर लिमिट लगाउनुभन्दा पहिला त हामीले के गर्नु पर्यो? यिनीहरूलाई त सिम्प्लिफाई त गर्न सक्नु पर्यो हैन। त यहाँ हेर्नुहोस्, यति भनेको कति हो हैन? लिमिट यो मानौ के छ, यो पुरै थिटा मानिदियो, theta tends to 0 sine theta by theta आयो। यो तपाईँको स्ट्यान्डर्ड फर्मेट 1 भयो। यहाँ हेर्नुहोस्, एक्स माइनस वाई न्युमरेटरमा छ, मल्टिप्लाई छ त न्युमरेटरमा छ, यो चाहिँ के छ भने यो चाहिँ ओ सरी यहाँ चाहिँ डिनोमिनेटरमा हुन्छ है, यो चाहिँ के हुन्छ तपाईँको डिनोमिनेटरमा हुन्छ। ल यो र यो गयो, लिमिट लगाउनुभन्दा पहिला फ्लाइट भइसक्यो उसको है। यहाँ के बाँकी बच्यो तपाईँको? 1/2 बाँकी बच्यो। त्यसपछि यहाँ के बाँकी बच्यो तपाईँको? कसमा एक्सको ठाउँमा वाई राखिदिनुहोस्। ल वाई प्लस के भयो? वाई बाई 2 आयो। उता कोही बाँकी छ? कोही बाँकी छैन। त 2 र 2 पनि गयो। के बाँकी बच्यो तपाईँको? ल भन्नुहोस् त। त्यसपछि के बाँकी बच्यो? cos 2y by 2 हैन, 2 र 2 गयो and our answer is cos y is our answer है। त हाम्रो के भयो? cos y चाहिँ हाम्रो के आइदियो? cos y चाहिँ हाम्रो आन्सर आयो। सो यसरी हामीले के गर्न सक्नु पर्यो हैन, त्यहाँ चिन्नु पर्यो। कुनै कुनै क्वेसनमा प्लस पनि दिन सक्छ। यदि प्लस दियो भने त्यहाँ तपाईँ के गर्नुहोस्, sine C minus sine D चाहिँ गर्नुपर्छ। ठिक छ। अब तपाईँको क्वेसन नम्बर ल 22 मा आयो। क्वेसन नम्बर 22 हामी के गरौँ? क्वेसन 22 लाई पनि कसरी सल्भ गर्ने त? यहाँ पनि तपाईँको के आयो? cos c minus के आयो? cos d को फर्ममा आयो। cos c minus cos d को फर्ममा आयो। त सबभन्दा पहिला तपाईँ x को ठाउँमा y राखेर हेर्नुहोस् त के आउँदो रहेछ। त x को ठाउँमा y राख्नुभयो भने तपाईँ के पाउनुहुन्छ? Cos y minus cos y by y minus y. What you get? 0 by 0. So after all यो क्वेसनमा पनि हामी के पायौँ? 0 बाई 0 नै पायौँ। ठिक छ। अब यो कस्तो फर्मेटमा छ तपाईँको? cos c minus cos d है। यो अझ हामी आफ्नो 11 क्लासको एनालाइसिस अनुसार यो चाहिँ के छ भने cos के छ? ह्याभिङ डिग्री 1, फर्स्टै डिग्रीमा छ, पावर स्क्वायर क्युब छैन। त अब कसलाई केमा चेन्ज गरेर लाने हो नि? त यो चाहिँ हामी 10 क्लासको ट्रिगोनोमेट्रीको फर्मुला अथवा 11 मा पनि हामी पढ्न सक्छौँ कि तपाईको के फर्मुला हुन्छ थाहा छ तपाईलाई? तपाईको cos c minus cos d को फर्मुला के हुन्छ तपाईको? 2 sin के हुन्छ तपाईको c plus d by 2 अनि के हुन्छ तपाईको sin d minus c by के हुन्छ तपाईको 2 है। cos c minus cos d मा sin मा चाहिँ प्लस हुन्छ एउटामा, अर्कोमा चाहिँ के हुन्छ भने d minus c हुन्छ, c minus d हुँदैन। यदि c minus d गर्नुभयो भने यहाँ हामीले के थपिदिनु पर्यो? माइनस थपिदिनु पर्यो। तर मलाई लाग्छ हैन यहाँ x minus y तल पनि छ छ कि छैन? यहाँ पनि x माइनसै y छ, यहाँ पनि x tends to y छ, x माइनसै y आउला। त हामी के गर्छौँ, यसको यदि d अगाडि छ भने प्लस हुन्छ यो, यदि d पछाडि दिनुभयो भने के लेख्नुहुन्छ, 2 sin c plus d by 2 अनि के आउँछ तपाईँको sin d minus, sorry है, यो चाहिँ के हुन्छ तपाईँको, यो चाहिँ हाम्रो के हुन्छ d minus c हुँदैन, के हुन्छ तपाईँको c minus d by 2। C minus d यस कारण गरेको कि यहाँ c छ d छ, त यहाँ पनि c minus d छ। त सल्भ गर्दाखेरि तपाईलाई त्यति धेरै कम्प्लिकेसन चाहिँ फेस गर्नु पर्दैन। ल सोल्युसनमा के छ तपाईँको, ल यसलाई सल्भ गरौँ हामी। के पाउँछौँ तपाईँको लिमिट x tends to के छ तपाईँको y cos c minus cos d भनेको के आयो तपाईँको माइनस 2 sin हैन c plus d by 2 अनि के पाउनुभयो तपाईँले sin हैन c minus d by 2। ल माइनस 2 थप्दाखेरि हामी के पायौँ sin c plus d by 2 अनि sin के भयो c minus d by के पायो त के पायौँ हामी, अनि त्यसपछि के पाउँछ तपाईँको x minus y। ठिक छ, ल ठिक छ। अब हामी के गर्छौँ, अब यसलाई त पहिला म एरेन्ज गर्छु ताकि तपाईँहरूलाई हैन मेन तपाईँहरू कहाँ फस्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छ है। तपाईँहरू कहाँ फस्नुहुन्छ, फस्ने ठाउँ चाहिँ तपाईँको माइनस 2 त बाहिर निकालिदिउँ है, ठुलो प्रब्लम सुरुमै निकालिदिउँ। तपाईँहरू कहाँ फस्नुहुन्छ एरेन्जमेन्ट गर्ने बेलामा हैन, कति बेला के एरेन्जमेन्ट गर्नुपर्ने हो र लिमिट एन्ड कन्टिन्युटीमा सबभन्दा गाह्रो लाग्ने खाले यही ट्रिगोनोमेट्रिक फङ्सन नै हो। धेरै बच्चाहरूलाई हैन यत्रो लामो टिचिङ क्यारियरमा चाहिँ मैले मनोभाव बुझ्दाखेरि बच्चाहरूलाई चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन अलिकति अरूभन्दा कम्प्लिकेटेड नै लागिरहेको हुन्छ है। सो लिमिट यो भयो तपाईँको। अब के लेख्नुहोस्, साइन के हुन्छ तपाईँको x plus y by के भयो तपाईँको 2 अनि त्यसपछि के हुन्छ साइन हैन x minus y by के आयो तपाईँको 2 अनि x minus y तल छ त हामी के लेख्छौँ, ल x minus y चाहिँ के गरिदिन्छौँ हामी तल लेखिदिन्छौँ। अब यहाँ के आयो तपाईँको, यहाँ चाहिँ तपाईँको के आयो भने यहाँ हाम्रो के आयो, यहाँ हाम्रो आयो के आयो तपाईँको साइनै साइन आयो हैन। यहाँ चाहिँ तपाईँको के आयो साइनै साइन आयो। अब यहाँ तपाईँहरू कहाँ कहाँ झुक्किन सक्नुहुन्छ यहाँ हेर्नुहोस्। अब कसलाई स्ट्यान्डर्ड फर्मेटमा लाने हो हैन, यहाँ यसलाई स्ट्यान्डर्ड फर्मेटमा लान मिल्छ, मिल्छ एकचोटि सोच्नुहोस् त तपाईँ। यसलाई हामी हैन यो साइनलाई, यो trigonometric function sine x plus y by 2 के लिमिटको स्ट्यान्डर्ड फर्मेटमा लान मिल्छ, मिल्दैन। किन मिल्दैन, किनभने म तपाईँलाई बुझाउँछु। यहाँ हेर्नुहोस्, यहाँ तपाईँको के रहेछ limit x tends to y x plus y, माथि के रहेछ x plus y। हामी जेसुकै गरे पनि x plus y चाहिँ हामी ल्याउन सक्दैनौँ। हामी y लाई यदि राइट साइडबाट लेफ्ट साइडमा लिएर जानुभयो भने तपाईँ के पाउनुहुन्छ x minus y tends to 0, अथवा हैन y लाई राइट साइडमा छ x लाई लेफ्टबाट राइट लानुभयो भने तपाईँ के पाउन सक्नुहुन्छ y minus x tends to 0 त हैन y minus x tends to 0। तर जसरी भए पनि हामी x plus y चाहिँ ल्याउन सक्दैनौँ है। ध्यान दिएर सुन्नुहोस्, यहाँ x plus y किनभने y पनि पोजिटिभ छ x पनि पोजिटिभ छ भाइ, दुईटालाई एक साइडमा ल्यायो भने एउटाको साइन चेन्ज हुन्छ। x लाई उता पठाइदिनुहोस् माइनस भयो, y लाई यताबाट उता पठाइदिनुहोस् माइनसै हुन्छ। सो that यहाँ चाहिँ हामी x plus y चाहिँ ल्याउन सक्दैनौँ। त कस्तो ट्रिगोनोमेट्रिक हैन साइनको कस्तो ट्रिगोनोमेट्रिक फङ्सनलाई हामी स्ट्यान्डर्ड फर्मेटमा लाने हो जो चाहिँ लिमिटसँग एग्रिमेन्ट हुनु पर्यो है, लिमिटसँग भ्यालिड हुनु पर्यो, लिमिटको कन्डिसन अनुसार त्यो चाहिँ चलेको हुनु पर्यो है। त्यसैले हामी के गर्छौँ यहाँ x plus y हामी लिमिटबाट हैन जेसुकै गरे पनि हामी डिराइभ गर्न सक्दैनौँ। त्यसैले म के गर्छु सिम्पली लिमिट हैन x tends to y कसलाई दिने हो, यो साइन बाबुलाई दिने हो। ल यो खुसी भयो, ठिक छ। अब यो चाहिँ हामी डिराइभ गर्न चाहिँ सक्छौँ है। यो चाहिँ के गर्न सक्छौँ हामी डिराइभ गर्न सक्छौँ। जस्तो कि जस्तो कि यहाँ के लेखौँ हामी हैन, अब जस्तो कि म यो इफ वाला कन्डिसन चाहिँ यहीँ लेखिदिन्छु है, यहाँ ठाउँ पुगेन अथवा अलिकति मिस्टेक भयो, छुट्यो अथवा हैन। त यहाँ के छ, यहाँ हेर्नुहोस् त, यदि हामी लेख्छौँ if x tends to के छ तपाईँको y, लिमिटमा त्यही हैन, x tends to y, then हामी के लेख्न सक्छौँ, then x minus y tends to 0 हैन, x minus y के हुन सक्छ तपाईँको 0 भइदिन्छ र हैन, then x minus y tends to 0 छ भने x minus y by 2, x minus y यदि 0 छ भने x minus y on the whole by 2 मतलब 0 by 2 also tends to के हुन्छ तपाईँको 0 गयो, भयो कि भएन? त यहाँ हामी के लेख्न सक्छौँ हैन, यसमा लिमिट लगाइदिन्छौँ हामी। लिमिट के लेख्छौँ तपाईँको x minus 2, sorry x minus y हैन, x minus y by 2 tends to के हुन्छ तपाईँको 0, अनि के आउँछ तपाईँको sin x minus y, x minus y by 2 on the whole by के आयो तपाईँको, अब हेर्नुहोस् यति मात्र छ sin x minus y by 2 है। यसलाई अब स्ट्यान्डर्ड फर्मेटमा बनाउनलाई हामी के गरिरहेछौँ, म चाहिँ पर्सनली तल डिभाइड गर्न गइरहेको छु, अनि यो चाहिँ मैले आफ्नो मनले गरेँ, त मनले जुन डिभाइड गरेँ त्यसलाई ब्यालेन्स गर्नलाई मैले के गर्नु पर्यो, मल्टिप्लाई पनि गरिदिनु पर्यो, ठिक छ। अनि त्यसपछि यसको काम खतम, यो चाहिँ के भयो भने बाँकी के बच्यो x minus y, okay हैन। अब यहाँ हेर्नुहोस्, अब माइनस 2 त छँदैछ हैन, अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो x tends to y त हैन, sin x को ठाउँमा के लेखिदिनुहोस् तपाईँ y plus y by के आयो तपाईँको 2 हैन, इन्टु यो स्ट्यान्डर्ड फर्मेटमा गयो, यो 1 आइदियो, अनि यो तपाईँको x minus y अनि x minus y tata bye bye, हो कि हैन, कति आयो तपाईँको बाई 2 आयो। अब हेर्नुहोस् 2 र 2 पनि जाँदो रहेछ, के बाँकी बच्यो तपाईँको माइनस हैन sin y plus y के हुन्छ तपाईँको 2y by 2, 2 2 cancel, so our answer is minus के भयो, के पाउनुभयो तपाईँले minus sin y is our answer. So हाम्रो आन्सर चाहिँ कति आयो, माइनस sin y चाहिँ हाम्रो के आयो आन्सर। ओके छ त, ठिक छ।